नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक हुन्छ, प्रामाणिक हुन्छ र हामीले राख्ने राशिफलमा के के कुरा हुन्छन्, कसरी व्याख्या विश्लेषण गर्छौँ, त्यसको आधिकारिक पक्ष के हो, तपाईले यसलाई प्रयोग कसरी गर्ने भन्ने कुराको सविस्तार व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ। अन्य राशिफलमा हामी सिधा सिधी कुराकानीमा जोडिने प्रयास गर्छौँ। तपाई सिंह राशिका साथीका लागि यो माघ महिनाभरि सूर्य ग्रह मकर राशिमा रहने भएका कारणले गर्दा तपाईका लागि सूर्य ग्रह षष्ठ स्थानमा बसेर रिपु नाश सुखम भनेर यसरी बताउँदैछन्। शत्रुलाई नाश गरेर तपाईलाई सुख दिने सूर्य ग्रहले। यति भएपछि तपाईका साह्रै धेरै कामहरू बन्छन्। यसको हामी संक्षिप्त रूपमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ कि तपाईलाई के के हुन्छ भन्ने कुराकानी राख्छौँ। कुरा के रहन्छ भने यो षष्ठ स्थान, रिपु स्थान, शत्रु स्थान, रोग स्थान यसरी बताइन्छ र यो कोठामा बसेर सूर्य ग्रहले यसरी रिपुनाश सुखम भनेपछि तपाईका प्रतिस्पर्धीहरू नाश हुन्छन्। तपाई जागिरमा हुनुहुन्छ, सरकारीमा हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, पद प्रतिष्ठाको आकांक्षी हुनुहुन्छ, तपाई त्यहाँभन्दा माथि जान खोज्दै हुनुहुन्छ, यो महिनामा बढीभन्दा बढी सम्भावना रहेको छ तपाई नोमिनेसनमा पर्ने, प्रतिष्ठामा पर्ने, सरुवामा पर्ने, बढुवामा पर्ने सम्भावना एउटा। अर्को कुराकानी रहन्छ तपाईलाई विशेष गरेर यो महिनामा नयाँ जागिर प्राप्त हुने। सूर्य ग्रह कारक ग्रह हो वैदेशिक रोजगारीको। विदेश जानका लागि, वैदेशिक रोजगारीका लागि बाटो खुल्ने। विदेशमा बसिरहनु भएको छ, एउटा काम गर्दै हुनुहुन्छ, अर्को काममा सर्न खोज्दै हुनुहुन्छ, शत्रुले बाधा गरिरहेका छन्, त्यो नाश हुने र तपाई नयाँ काम गर्न जान सक्ने प्रबल सम्भावना। विदेशबाट अर्को काम, अर्को देश, अर्को अर्को क्षेत्रमा जानका लागि पनि तपाईलाई बाटो खुल्दैछन्। यही महिनामा आफूले थोरै प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै सूर्य ग्रह यही ठाउँमा बसेर राम्रो भनेर फेरि बुध ग्रह यही ठाउँमा बसेर 10 गतेदेखि 26 गतेसम्म बुध ग्रहले नराम्रो भनेका कारणले गर्दा यो कोठासँग सम्बन्धित कुराहरूमा चाहिँ मध्यम मध्यम फल दिन सक्ने भए, किन बुध ग्रहले फेरि नराम्रो भनेका छन्। तर 27 गते भन्दा पछि 9 गते भन्दा अघि चाहिँ यी कोठाका यी सबै कुराहरू बलवान हुन्छन्। तपाईलाई आश्चर्यचकित पार्ने गरी कुनै एउटा नयाँ सन्देश आउँछ, राम्रो सन्देश आउँछ, त्यसले तपाईलाई खुसी बनाउँछ। चिन्ता शोक केही छ भने त्यो जान्छ, बिर्सेर जान्छ। सँगसँगै शत्रुको चलखेल तपाईलाई हुँदैछ भने पनि तपाईलाई यो महिनामा त्यो चलखेलले केही गर्न सक्दैन, छुँदा पनि छुँदैन। स्वास्थ्यमा समस्या छ, त्यो समस्याबाट तपाई जुझ्न सक्नुहुन्छ यो महिनामा। माउरीको सहयोग प्राप्त हुन्छ, तपाईले सहयोग लिँदा हुन्छ, परामर्श लिँदा हुन्छ, आशीर्वाद लिँदा हुन्छ। माउरीको साथ सहयोग समर्थन तपाईका लागि यो महिनामा राम्रो हुन्छ भने मुद्दा लागेको छ, जेल नेलमा हुनुहुन्छ, यसमा पनि तपाईलाई राम्रो अवस्था हुन्छ। यो महिनामा मुद्दामा तपाईले पेशी राख्न सक्नुहुन्छ, मुद्दा जित्न सक्नुहुन्छ। जेलमा बस्नुभएको छ, जेलबाट छुटकारा प्राप्त गराउनका लागि तपाई बाहिरबाट सुन्दै हुनुहुन्छ सिंह राशिका साथीहरू, तपाईका आफन्त इष्टमित्र नातागोता कोही मान्छे जेलमा हुनुहुन्छ, उहाँलाई छुटकारा प्राप्त गराउनका लागि बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, त्यो बन्दी मोचन स्तोत्र पाठ गराउनुहोला, जेलबाट छुट्न सक्ने प्रबल सम्भावना रहन्छ। र विजय प्राप्त गराउनका लागि, मुद्दा मामिलामा विजय प्राप्त गराउनका लागि बगलामुखीको स्तोत्र हुन्छ, बगलामुखी कवच हुन्छ, बगलामुखी मन्त्र हुन्छ, यिनको पूजा पाठ मन्त्र गराउनु भयो भने तपाई मुद्दामा विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाई संसारको कुनै पनि स्थानमा बसेर हामीलाई नाम, थर, गोत्र, फोटो उपलब्ध गराउनु भयो भने हामी तपाईका लागि पूजा पाठ गर्न सक्छौँ। वाट्सएपमा सम्झन सक्नुहुन्छ। सँगसँगै कसैको प्रभाव पर्न सकिँदैन र ऋण छ, ऋण चुक्ता गर्नलाई तपाई वर्षौंदेखि महिनौंदेखि प्रयासरत हुनुहुन्छ भने यो महिनामा तपाईले ऋण मोचन स्तोत्र, ऋणबाट मोचन हुनका लागि, मुक्ति हुनका लागि स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ, त्यसको उपचार गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै क्रूर कर्म हुनबाट जोगाउँछ ग्रहले तपाईलाई, कसो न कसो जोगाएर छोड्छ, यो कुरा रहेको छ। अवस्थितिका आधारमा सूर्य ग्रह यहाँ बसेर रिपुनाश सुखम, शत्रुलाई नाश गरेर तपाईलाई सुख दिने, अनि बुध ग्रह यहीँ बसेर अलाभस्थिति भनेका कारणले गर्दा यी कुराहरू मध्यम मध्यम भए। सँगसँगै सूर्य ग्रह यहाँ बसेर सकारात्मक अवस्था बनाएपछि दृष्टि सम्बन्ध हुन्छ। सूर्य ग्रह चाहिँ हरेक ग्रहले पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्ने भएका कारणले गर्दा यो कोठामा सूर्यको दृष्टि पर्दछ।
दृष्टि परेपछि यो कोठा वैदेशिक कोठा हो, विदेश यात्रासँग जोडिएर अनि सँगसँगै खर्चको व्यवस्थापनसँग जोडिएर, गोप्य कुरा बाहिर खुल्ने कुरासँग जोडिएर, काका बडीबासँग जोडिएर ठुलो नराम्रो हुनबाट जोगाउँछ। किनभने यो कोठामा मंगल ग्रह 9 गतेसम्म रोग शोकम भन्दैछ, रोग लाग्ने शोक हुने भन्दैछ। सूर्य ग्रहको सकारात्मक दृष्टि परेका कारणले गर्दा त्यो विषयहरू ठुलो दोष हुनबाट जोगाइदिन्छ सूर्य ग्रहले। र सँगसँगै तपाईँ सिंह राशिको साथी यो महिना राशि स्वामी सूर्य भएका कारणले गर्दा सूर्य सकारात्मक रहँदाखेरि तपाईँका मस्तिष्कमा, शक्तिमा, शरीरमा एक किसिमको ऊर्जा प्रदान गर्दछ तपाईँको राशि स्वामी सूर्य सकारात्मक भएपछि। सँगसँगै छोटो यात्रा गराउन सक्छ, आभा शक्ति, औरा शक्ति, विवेक प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै आत्मबल बढ्छ, यो हुन्छ, यो गर्न सक्छु म भन्ने किसिमको आत्मबल बढ्छ। सँगसँगै चारित्रिक रूपमा, मानसिक रूपमा राम्रो हुन्छ, श्रृङ्गारमा रुचि जाग्छ, विषयवस्तुलाई विचार गरेर कस्तो ठाउँमा जाँदा कस्तो कपडा लगाउने, कस्तो श्रृङ्गार गर्ने भन्ने कुराको सोच तपाईँलाई दिमागमा ग्रहले दिन्छ। श्रृङ्गारमा रुचि जाग्छ, जारी काट्ने कि कटु लाएर जाने कि कटुला दोबारा लाने कि हुन्छ नि। कहिलेकाहीँ हामी देख्ने गरेका छौँ होइन, मरुमराउमा कस्तो खालको मेकअप गरेर आइरहेका हुन्छन् मान्छेहरू। तपाईँलाई यस किसिमको सोच दिन्छ कि ओहो यो ठाउँमा जाँदा यो किसिमको कपडा, यो किसिमको श्रृङ्गार राम्रो हुन्छ भन्ने तपाईँलाई आइरहेको हुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै अनुहारमा एक किसिमको चमक आउँछ, बलवत्ता आउँछ, शरीरको आकर्षण बढ्छ, गर्व जाग्छ, म यस्तो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु भन्ने एक किसिमको गर्व जाग्छ। यी सबै कुराले सूर्य ग्रहले तपाईँलाई सकारात्मक अवस्था बनाएका छन्, किनभने सूर्य ग्रहको स्वामित्व ग्रहण यो कोठाले गर्दैछ यस अर्थमा। र सँगसँगै सूर्य ग्रहभन्दा पछाडि हामी कुराकानीमा जोडिन्छौँ मंगल ग्रहका बारेमा। मंगल ग्रह यो महिनामा राशि परिवर्तन गरेर तपाईँलाई राम्रो गर्दैछन्। 9 गतेसम्म मंगल ग्रहले रोग शोकम भने पनि 10 गतेदेखि मंगल ग्रह यो आय भन्ने कोठामा सरेर गएर लाभ सुखम भन्दैछन्, लाभ दिने सुख दिने भन्दैछन्। यस अर्थमा यो कुरा विचार गर्नुपर्छ कि मंगल ग्रहसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय सम्बन्ध यिनमा 9 गतेसम्म चाहिँ कसो न कसो नकारात्मक अवस्था आउँछ। मंगल ग्रहसँग जोडिएका काम कारवाही भन्नाले जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको, अस्पतालसँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएका यावत काम छन्, पेसा छन्, जागिर छन्, जे छन् तपाईँको 9 गतेसम्म सावधान रहनुहोला। शोक हुन सक्छ, रोग हुन सक्छ, तर 10 गतेदेखि तपाईँको यस्तो राम्रो हुन्छ। यही मंगल ग्रहले सकारात्मक अवस्था बनाएर लाभ सुखम भनेका छन्। दाजुभाइ दिदीबहिनीसँग सहज भन्छौँ हामी यसलाई ज्योतिषशास्त्रमा। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि 9 गतेसम्म त्यति राम्रो हुँदैन। 10 गतेदेखि कसो न कसो राम्रो हुन्छ, सहयोगी हुन्छ, परामर्श, रुपियाँ पैसा, आशीर्वाद जे होस् दाजुभाइ दिदीबहिनीको पनि राम्रो हुन्छ। 10 गते भन्दा पछाडि तपाईँले यो मंगल ग्रहसँग जोडिएका अघि हामीले बताएका पेसा व्यवसायमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, अन्य पेसाबाट यहाँ आउन सक्नुहुन्छ र तपाईँ यही पेसामा पहिल्यैदेखि हुनुहुन्छ भने यसमा तपाईँको आय बढ्छ भन्ने कुराकानी गरौँ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले बुहारीसँग ज्वाइँसँग राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ भनेर यसरी बतायो। मित्र सुख, साथीभाइको सुख प्राप्त हुन्छ, माउलीको रोग विषय भएको तपाईँले खबर सुन्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्छ भने मेसिनरी सामानको प्रयोग गरेर केही उपायहरू गर्नु, मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही सरसफाइहरू गर्न सक्नुहुन्छ, घर भत्काउन अथवा स्काभेटर लगाएर कुनै बाटो खन्न मेसिनको प्रयोग गर्न सक्नुहुन्छ तपाईँ सिंह राशिका साथीहरूले। र सँगसँगै सहज भाग्य, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ अरे यो महिनामा मंगल ग्रहले सकारात्मक बनाएका कारणले गर्दा 10 गते भन्दा पछाडि दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि रोकिएको काम, वर्षौंदेखि विवाह नभएको, वर्षौंदेखि कुनै भिसा नलागेको, वर्षौंदेखि कुनै कक्षामा फेल भएको वा जागिरमा प्रवेश गर्न नसकेको, वर्षौंदेखि दाजुभाइ दिदीबहिनी मध्येमा कसैको सन्तानमा कुनै बाधा भएको यो महिना खुसीको खबर पाउन सक्नुहुनेछ। सहजको भाग्य चम्कन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौंदेखि कसैसँग झगडा छ, मुद्दा मामिला छ, मिल्न सक्दैन, कति दिँदा पनि कति कुरा गर्दा पनि हुँदैन भने यो महिना तपाईँले प्रयास गर्नुहोला। मेलमिलापको लागि मोहिनी पूजा भन्ने हुन्छ है, विभिन्न किसिमका मोहिनी पूजा हुन्छन्। मोहिनी पूजा अन्तर्गतमा गएर तपाईँले भगवानसँग हे भगवान क्या हो कसो भनेर पुकार गर्नुभयो भने कसो न कसो ग्रहले साथ दिएका बेलामा तपाईँको कामहरू बन्छन्। यो कुरा रहेको छ भने सँगसँगै कर्मकाण्ड तपाईँले सिक्न सक्नुहुन्छ, विक्रय, कुनै चिज बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, सवारी साधन बेच्नुपर्नेछ भने विक्रय गर्नका लागि पनि तपाईँले केही कुरा बेच्नका लागि पनि राम्रो हुन्छ भने कानमा र काँधमा कुनै समस्या छ, यो महिनामा तपाईँले उपचार गर्नुभयो भने त्यो उपचार ग्रहको अनुकूलताले छिट्टै निको हुन्छ। यस किसिमको कुराकानी रहेको छ। नानुकूलम तु भैषजम भन्छ, ग्रह अनुकूल भएनन् भने यस्ता उपचारहरू लाग्दैनन्, तर ग्रह अनुकूल भए भने उपचारहरू फटाफट लाग्छन्, यसरी बताउँछ। र सँगसँगै मंगल ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने भाग्य भन्ने कोठाको स्वामित्व ग्रहण मंगलले गरेका कारणले गर्दा यी सबै विषयमा मध्यम मध्यम अवस्था रहन्छन्। तपाईँको आफ्नो भाग्यमा, कृपामा, आदर्श पुरुष आदर्श महिला भन्ने कुरामा यो मध्यम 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 खालको अवस्था रहन्छ, न राम्रो रहन्छ न नराम्रो रहन्छ, मध्यम किसिमको अवस्था रहन्छ। यस किसिमको कुराकानी भयो भने अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहसँग। शुक्र ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन्। राशि परिवर्तन गरेर यहाँ शुक्र ग्रह चाहिँ 17 गतेसम्म यो सप्तम स्थानमा कुम्भ राशिमा रहन्छन्। 18 गतेदेखि राशि परिवर्तन गरेर यतापट्टि जान्छन् र विपत्ति धनक्षय भन्छन्, दुवैतिर नराम्रो भन्दैछन्। शुक्रले शोक अति भयम भन्दैछन् 17 गतेसम्म, अनि फेरि 18 गतेदेखि विपत्ति धनक्षय भन्दैछन्। यसो भएपछि मूलतः शुक्र ग्रहको काममा शुक्र, शुक्राणु, शुक्रकीट, प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती, जाया, प्रसङ्ग, यो सबै कुरामा कसो न कसो बाधा व्यवधान सहनुपर्छ। तपाईँले यो कुरा विचार गर्नुपर्छ। शुक्र ग्रहसँग जोडिएका यावत किसिमका व्यापार व्यवसायमा, शुक्र ग्रहसँग जोडिएको खेलकुद, शुक्र ग्रहसँग जोडिएको कलाकारिता, शुक्र ग्रहसँग जोडिएको लत्ता कपडा, कस्मेटिक आइटम, तरल पदार्थ, यी सबै कुरामा कसो न कसो बाधा व्यवधान क्षति बेहोर्नुपर्छ। क्षति नहोस्, श्रीमान श्रीमतीमा झगडा नहोस्, प्रेमी प्रेमिकामा बिछोड नहोस् भन्नका लागि तपाईँले उपचार गर्नुपर्छ। हो, कतिपय उपचारहरू राम्रो होस् हुनका लागि गरिन्छ भने कतिपय उपचारहरू नराम्रो नहोस् भन्नका लागि पनि गर्नुपर्ने हुन्छ। ताला लगाउने काम हामीले नराम्रो नहोस् भनेर ताला लगाएको हो, सुरक्षाको दृष्टिकोणले नराम्रो नहोस् भनेर सुरक्षामा संसारले खर्च गरेको। त्यस्तै ती कुरामा क्षति नहुन् भन्नका लागि तपाईँले उपचार गर्नुपर्ने भयो। शुक्र ग्रहको मन्त्र ओम सोम शुक्राय नमः। शुक्रबारको दिनमा चरा चुरुङ्गी कीट पतङ्गलाई खानेकुरा खान दिने, शुक्रबारको दिनमा जलीय जन्तु जनावरलाई खानेकुरा खुवाउने, पोखरीमा खोलामा लगेर खानेकुरा खुवाउने, घरमा तपाईँले एक्वेरियम राख्नुभयो अनि पिँजडा राख्नुभयो, त्यसलाई खुवाउनु भयो भने त्यो राम्रो भएन। जेलमा त त्यसो भए त तपाईँ हामीलाई लगेर मजाले खानेकुरा खान दिन्छ नि, हामी जेलमा खुसी हुँदैनौँ नि। त्यस्तै एक्वेरियममा राख्नु अनि पिँजडामा राख्नु अरू पशु पक्षीको प्राणीको अधिकार हनन गर्नुभयो तपाईँले, त्यसको तपाईँलाई श्राप लाग्छ। हेर्नुहोस्, त्यसो भएका कारणले गर्दा तपाईँसँग भएका एक्वेरियममा अथवा पिँजडामा केही छन् भने त्यसलाई मुक्त गरिदिनु, लगेर नदी नालामा लगेर छोडिदिनु वा स्वतन्त्र उड्न दिनु, अनि तिनले तपाईँलाई आशीर्वाद दिनेछन्। पिँजडामा थुनेर, जेलमा थुनेर तिनलाई खाना दिएर मैले खाना दिएको छु, पुगेको छ भनेर पाइँदैन हजुर। त्यसो भए त तपाईँ हामी पनि जेलमा गएर बसेर खाना पाउँदा हुन्थ्यो नि, हामी मान्दैनौँ नि। हो त्यस्तै हो, हुबहु त्यस्तै हो। त्यसो भएका कारणले गर्दा तपाईँले पिँजडामा थुनेर लगेर कसैलाई बेच्न खोज्दैछ भने सुगा किनेर लगेर उडाइदिनु भयो भने, वा माछा लगेर नदीमा नालामा लगेर अथवा प्राकृतिक छडामा लगेर छोडिदिनु भयो भने त्यो चाहिँ तपाईँको पुण्य भयो। अन्यथा पिँजडामा थुनेर पाल्नुभयो भने त्यो चाहिँ पाप भयो तपाईँको। यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ, यो कुरा विचार गर्नुहोला। र शुक्रबारको दिनमा सादा खाना खान सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। आफूले खानुभन्दा पहिला कुनै जीव जन्तु पशु पक्षी प्राणीलाई केही खुवाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। यो कुराकानी रहेको छ भने सँगसँगै हामीले यो तरिकाले ग्रहको अवस्थितिलाई विचार गरेर व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ सिंह राशिका साथीका लागि यो 2081 सालको माघ महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो तपाईँले प्रयोग गर्नका लागि कहाँ गर्ने, कसरी गर्ने, यसको प्रभाव कति रहन्छ, यो सबै कुरा हामी व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरूमध्येमा 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 16 गते, 18 गते र 25 गते, यी गतेहरू राम्रा हुन् भने राम्रा मध्येमा पनि विशेष राम्रा गते 7 गते र 16 गते रहेका छन्। यी दुईवटा दिनमा तपाईँले ठुलो लगानी, ठुलो निर्णय, लामो यात्रा, विशेष काममा अग्रसरता देखाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा दिनहरू मध्येमा 1 गते, 2 गते, 3, 11, 12, 13, 20, 22, 29 अनि 30 गते, यी गतेहरू चाहिँ नराम्रा अन्तर्गतमा पर्दछन्।
नराम्रा अन्तर्गतमा पनि विशेष नराम्रो गते पर्दैछ 3 गते र 12 गते। यो दुईवटा दिनमा विशेष नराम्रो, ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, जीवनभर सम्झिनु पर्ने नकारात्मक अवस्था हुन सक्छ। यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ यिनै नराम्रै दिनमा न्याक्क परेर काम आइलाग्छ, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्नै पर्ने हुन्छ। यस्तो स्थितिमा हे भगवान त्यस्तो केही ठुलो खराब नहोस् है भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि 55% समय राम्रो रहेको छ वा तपाईँ सिंह राशिका साथीको 55% समय काम कारवाही राम्रो हुन्छ, यसमा अग्रसरता देखाउन सक्नुहुन्छ। 45% साथीहरूको काम बन्दैन। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, जन्मकालिक समयमा कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नै हुँदैन भनेको थियो, त्योसँग गर्नुभयो वा जन्मकालिक समयमा वा अहिलेको काम गर्दाखेरि कुनै साइतहरू नहेरिकन कुसमयमा कुसाइतमा काम गर्नुभयो भने काम बन्दैन। अन्यथा तपाईँको 55% समय 55% साथीहरूको काम बन्छ यो महिनामा, यसरी बताइएको छ। सँगसँगै यो महिनामा तपाईँले अङ्कहरू छान्दाखेरि कुन अङ्क चिट्ठा पर्ने, कुन अङ्क प्रयोग गर्ने, कुन अङ्कको टिकट काट्ने भन्दाखेरि तपाईँले विशेष विचार गर्नुपर्ने अङ्कहरू रहेका छन्। 1, 2, 3 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गतमा पर्दछन्। अगाडि पछाडि तल माथि जोडेर तेरेर जसरी आए पनि यी अङ्कहरू राम्रा हुन्। शून्य अङ्क सामान्य अङ्क हो। सँगसँगै नराम्रो अङ्क रहेको छ 4, 5, 7। यी अङ्कहरू चाहिँ नराम्रा अङ्क हुन्, आउनु राम्रो मान्दैन। दोहोरिएर तेरेर आयो भने झन् धेरै नराम्रो हुन्छ। रातो रङ तपाईँले प्रयोग गर्नुभयो कहीँ जाँदा कपडा लगाउँदाखेरि भने राम्रो हुन्छ, बढी मात्रामा राम्रो रहन्छ। तर हरियो रङको प्रयोग नगर्नुहोला, कालो रङको प्रयोग नगर्नुहोला। मान्छेले नपत्याउन सक्छ, कमजोर ठान्न सक्छ, फटाहा ठान्न सक्छ। यसो भएका कारणले गर्दा यो कुरा विचार गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले आइतबारको दिनमा सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, सरकारी स्वामित्वको सेयर किन्न सक्नुहुन्छ। प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख। लगभग एक महिनाको अन्तरालमा तपाईँले नाफा खाएर निकालिहाल्नुपर्छ, ताकि यो महिनामा तपाईँले सरकारी सेयर आइतबार किन्नुभयो भने तपाईँको दिमागले ठ्याक्क सही सोच्दछ, सही अनुमान लगाउँदछ अनि एक महिनामा तपाईँले नाफा खान सक्नुहुन्छ। अनि यो कसरी हुन्छ भनेर भन्नुहुन्छ, त्यहाँ सयौं कम्पनीहरू मध्येमा तपाईँले सोचेको चाहिँ ठ्याक्कै राम्रो भइदिन्छ। यो कुरा रहेको छ भने बुधबार र शुक्रबार तपाईँले यो महिनामा सेयरमा लगानी नगर्नु वा अन्य स्थानमा पनि लगानी नगर्दा राम्रो हुन्छ। प्राइभेट सेक्टरको सेयरहरू नकिन्दा राम्रो हुन्छ, सरकारी स्वामित्वको सेयर किन्दा राम्रो हुन्छ कि पनि हामीले जोडेका छौँ। यसरी कुराहरू हुन्छ र अरू अन्य अन्य क्षेत्रमा लगानी गर्दाखेरि पनि आइतबार पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यसरी हामीले राशिफल प्रस्तुत गरेका छौँ। कुन ग्रह कहाँ बसेर कसरी गुण दिँदैछ र को को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, हामीले यसरी कुराकानी जोड्ने प्रयास गर्छौँ शास्त्र प्रमाण सहित। यही तरिकाले तपाईँको जन्ममितिको, जन्मकुण्डलीको व्याख्या विश्लेषण गर्ने प्रयास गर्छौँ हामी। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। त्यहाँ साह्रै धेरै मेसेजहरू आएका हुन्छन्। ती सबै धेरै मेसेजलाई हामीले लगभग हप्ता दिन, 10 दिन, 15 दिनभित्रमा सबैको रिप्लाई दिने प्रयास गरिरहेका छौँ। अब हामी तपाईँको समग्रतामा स्वास्थ्यसँग जोडेर हेर्ने हो भने गुप्त रोग, यौनिक रोगसँग जोडिएर केही केही रोगका सङ्केतहरू देखिन सक्छन्। कसरतलाई ध्यान दिनुहोला, खानपानमा ध्यान दिनुहोला, प्राकृतिक खानेकुरालाई विशेष ध्यान दिनुहोला, जङ्क फुडलाई बार दिनुहोला। यति गर्नुभयो भने तपाईँका ती रोगहरूको सङ्केत बढ्दै जाँदैनन्, घट्दै जान्छन्। यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपचारका लागि आयुर्वेदिक उपचार पद्धति हामीले प्राय प्राय प्रयोग गर्ने गरेका छौँ। बिहान मह मनतातो पानीमा घोलेर खाने, बेलुका सुत्ने बेलामा दुध खाने गर्नुभयो भने यस किसिमको शुक्र ग्रहसँग जोडिएको, शुक्र, शुक्राणु, शुक्रकीट, यौनी, यौनिकतासँग जोडिएको नकारात्मक दुष्प्रभावबाट बच्न सक्नुहुनेछ यो महिनामा। यो कुराकानी रहेको छ भने सँगसँगै सम्बन्धसँग जोडिएर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग कसो कसो खराब हुन्छ कि भन्ने सङ्केत रहेको छ भने बुवा वा बुवा समानका व्यक्तित्वसँग तपाईँले जति सक्दो बढी नजिक रहने, आशीर्वाद लिने, सल्लाह लिने, पैसा माग्ने, सँगै हिँड्ने जति गर्न सक्नुहुन्छ यो महिनामा अधिक मात्रामा तपाईँले फलफाप लिन सक्नुहुन्छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा खुब धेरै सावधानी अपनाउनुहोला। इतरको सम्बन्ध, बहु सम्बन्ध, अनेकसँग गरिएको सम्बन्ध, प्रेम सम्बन्ध होस्, दाम्पत्य जीवनभन्दा अलग गएर होइन पर स्त्री पर पुरुषसँग जोडिएको सम्बन्ध होस्, यसलाई साह्रै धेरै सावधानीपूर्वक विचार गर्नुहोला। यसले तपाईँलाई ठुलो दुर्घटनामा निम्त्याउन सक्छ। यो कुरा रहेको छ भने आफै जोगिनु होला। र सँगसँगै शिक्षासँग जोडिएर हेर्ने हो भने शिक्षामा कसो कसो मन नलाग्न सक्छ, मनलाई जागर जगाउने कोसिस गर्नुहोला।
जाँगरलाई उचाल्ने कोसिस गर्नुहोला। बृहस्पतिको मन्त्र पढ्ने गर्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः पहेँलो चिज खाने लाउने गर्नुभयो भने कसो न कसो जाँगर चल्छ। जाँगर चलेपछि तपाईँको दिमाग सही छ, शरीर कमजोर भइरहेको छ। यो महिनामा शरीर कमजोर भएर पढ्न मन नलागेर अल्छी लागेर गरिरहेको छ, त्यसलाई जगाउने प्रयास गर्नुहोला। प्रयास गर्नुपर्ने कुरामा तपाईँले यो महिनामा आफूभन्दा ठुला बडा गुरु हुनुहुन्छ होला, परामर्शदाता हुनुहुन्छ होला, कसै न कसैले तपाईँलाई केही न केही सल्लाह सुझाव दिनुहुन्छ होला। हतारमा निर्णय नगर्नु, कसै न कसैलाई सोधेर मात्रै निर्णय गर्नुहोला, यसले राम्रो गर्छ तपाईँलाई यो महिनामा। र सँगसँगै सावधान रहनुपर्ने कुरा पनि यौनिकतासँग जोडिएर सावधान रहनुहोला। कुत्सित यौनिक सम्बन्ध तपाईँका लागि भड्खरामा हाल्ने ठुलो क्षति गराउने रहेको छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि साना, अत्यन्त साना कन्या केटीहरू, 4 वर्ष 5 वर्षका कन्या केटीलाई, गरिब दुखीलाई केही खानेकुरा लाउने कुरा दिनुभयो भने, परको सेवा गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ तपाईँ यो महिनामा। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले दो हद खान सक्नुहुन्छ। यो महिनामा हामीले दैनिक राशिफलमा भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा त्यहाँ दो हद बताएका हुन्छौँ। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने, पर्सि के खाने भनेर राखेका हुन्छौँ। त्यो हेर्नुभयो भने भाग्य चम्कन सक्छ। सँगसँगै यो महिनामा सूर्य ग्रहले तपाईँलाई रिपुनाश सुखम, शत्रुको नाश गरेर तपाईँलाई सुख दिने भएका कारणले गर्दा सूर्य ग्रहको मन्त्र अधिक मात्रामा अधिक मात्रामा पढ्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँको आफ्नो राशि स्वामी पनि सूर्य ग्रह हो। ओम गणि सूर्याय नमः, यो मन्त्रले तपाईँलाई बढी मात्रामा फलिफाप दिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। बेल आइकन दबाउनु भएको छ, झन धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।